उच्च अदालत पाटनले सामुदायिक विद्यालयबाट भाडामा लिएका सटरलाई बन्द नगर्न काठमाडौँ महानगरपालिकालाई अल्पकालीन अन्तरिम आदेश दिएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
न्यायाधीश लेखनाथ पौडेलको इजलासले असार 7 सम्मका लागि सामुदायिक विद्यालयले भाडामा ल्याएका सटर बन्द नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। नगर प्रहरीले व्यवसायीका सटर तान्दै ताला लगाउन थालेपछि तुलसी प्रसाद अगस्तीले मंगलबार उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गरेका थिए। उक्त रिटमाथि सुनवाई गर्दै उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको उच्च अदालत पाटनका सूचना अधिकारी अर्जुन प्रसाद आचार्यले बताएका छन्। उनका अनुसार असार 7 मा नै अन्तरिम आदेशको छलफलका लागि काठमाडौँ महानगरपालिकालाई पनि बोलाएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँका सामुदायिक विद्यालयले भाडामा लगाएका सटर बन्द गराउन थालेको थियो। शैक्षिक कामकारबाहीका लागि उपयोग हुनुपर्ने ठाउँमा भाडामा लगाएको भन्दै महानगरपालिकाले सटरमा ताला लगाएको हो।